आध्यात्मिक र नैतिक मार्गमा सम्पूर्ण मित्रहरूमा अभिवादन, जय मसीह, नमस्कार। परमेश्वरले हामी सबैलाई प्रेम गर्नुहुन्छ। यो भिडियोमा प्रभु येशूले कुष्ठरोगी बिरामीलाई निको पार्नु भएको विषयमा हेर्नेछौँ। मत्ती 8 अध्यायको 1 देखि 4 पदमा यस्तो लेखिएको छ, उहाँ डाँडाबाट ओर्लनु भएपछि ठूलो भिड उहाँको पछि लाग्यो। एकजना कुष्ठरोगी उहाँ कहाँ आयो र उहाँको अघि घुँडा टेकी यसो भन्यो, हे प्रभु, तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ। उहाँले आफ्नो हात पसारेर त्यसलाई छुनुभयो र भन्नुभयो, म इच्छा गर्छु, तिमी निको भइजाऊ। तुरुन्तै त्यसको कुष्ठरोग निको भइगयो। तब येशूले त्यसलाई भन्नुभयो, कसैलाई नभन्नु, तर जाऊ र आफूलाई पुजारी कहाँ देखाऊ र मोशाले आज्ञा गरेको भेटी चढाऊ र मानिसहरूलाई प्रमाण होस्। कुष्ठरोगी किन निको भयो? यो खण्ड अनुसार मत्ती 8 अध्यायको 1 देखि 4 पद अनुसार कुष्ठरोगी किन निको भयो? येशूको समयमा कुष्ठरोगीहरू अछुत हुन्थे, किनकि तिनीहरूलाई छुँदा रोग सर्ने डर थियो। यहुदीहरूको समयमा कोरी रोग अर्थात् कुष्ठरोग लागेकालाई छुने मानिस अशुद्ध हुन्थ्यो र त्यस्तो व्यक्तिले इसरायलीहरूको सामूहिक उपवासमा, सामूहिक उपासनामा भाग लिन सक्दैन थिए। त्यो कुष्ठरोगी अयोग्य ठहरिन्थ्यो। प्रभु येशूको शिक्षा कडा र सत्य थियो। ठुला ठुला भिडहरू उहाँको पछि लागेका थिए। धेरै मानिसहरू येशूलाई पछ्याएका थिए। मानिसहरूलाई सत्यता मन नपरे पनि तिनीहरू सत्यता कहिल्यै भुल्न सक्दैनन्। सत्यतालाई कसैले प्रमाणित गर्नु पर्दैन। सत्यता आफै आफ प्रमाणित हुन्छ। सत्यको जित हुन्छ नै। त्यो कुष्ठरोगीलाई प्रभु येशू सत्य परमेश्वर हुनुहुन्छ भन्ने कुरा थाहा भएको कारण जीवनको आशा गुमाइसकेको मानिस निको हुने तीव्र इच्छा लिएर प्रभु येशूलाई भेटेर दण्डवत गर्यो। त्यस कुष्ठरोगीसँग प्रभु येशूले मलाई निको पार्न सक्नुहुन्छ भन्ने विश्वास थियो। साँचो विश्वासले कसैलाई कहिल्यै निराशामा पर्न दिने छैन। कुष्ठरोग पापलाई संकेत गर्ने सही चित्र हो, किनभने त्यो रोग घृणित हुन्छ, त्यसले जीवन नष्ट पार्छ। त्यो एक सर्वरोग हो जुन मानव दृष्टिकोणले कहिल्यै निको हुने छैन। तर जब प्रभु येशूले त्यस कुष्ठरोगीलाई छुनुभयो र तिमी शुद्ध हौ भनेर चङ्गाइका शब्दहरू बोल्नुभयो, तब तुरुन्तै त्यो कुष्ठरोग हटेर गयो। अर्थात् त्यो कुष्ठरोग लागेको बिरामी निको भयो। इसरायल जाति कहाँ मसीह आउनुभएको हो र उहाँसँग त्यस जातिका सबै रोगहरू निको पार्ने शक्ति थियो। प्रभु येशूले त्यही अचम्मको काम प्रस्तुत गर्नुभयो। त्यो प्रभु येशू आज पनि हाम्रो जीवनमा चङ्गाई दिन, रोगबाट निको पार्न, भूतात्माबाट छुटकारा दिन तयार हुनुहुन्छ। प्रभु येशूलाई विश्वास गर्नुहोस् र आफ्नो बिरामी रोग समस्याको निम्ति प्रभु येशूसँग प्रार्थना गर्नुहोस्, किनभने प्रभु येशूले हामी सबैलाई प्रेम गर्नुहुन्छ र उहाँले हामी सबैलाई निको पार्न तयार हुनुहुन्छ। निको हुने नहुने तपाईमाथि भर पर्छ। तपाईँ ख्रीष्टमा साँचो विश्वास गरेर यदि तपाईँ ख्रीष्ट येशू कहाँ त्यही कुष्ठरोगी बिरामी जसरी पुरा आशा भरोसा विश्वास गरेर येशूकोमा गयो, दण्डवत गर्यो र प्रभुसँग दुआ माग्यो, प्रभु येशूले निको पार्नुभयो। आज कतिजना तपाईँ यस्ता समस्याहरूमा हुनुहुन्छ, प्रभु येशू कहाँ जानुहोस्, विश्वास गर्नुहोस् र उहाँसँग प्रार्थना गर्नुहोस्, उहाँले तपाईँलाई निको पार्नुहुन्छ। म अनुरोध गर्छु, यो भिडियो हेर्नेहरू सुन्नेहरू तपाईँहरूको नजिकमा चर्चहरूलाई पत्ता लगाउनुहोस् र चर्चको पास्टरलाई भेट्नुहोस् र उहाँसँग सल्लाह गर्नुहोस् र ख्रीष्टमा विश्वास गरेर मण्डलीको चर्चको पास्टरसँग प्रार्थना गर्न माग्नुहोस्, प्रार्थना गराउनुहोस्। अनि प्रभु येशूले तपाईँको जीवनमा कस्तो काम गर्नुहुन्छ तपाईँ आफैले अनुभव गर्नुहुनेछ र जान्नुहुनेछ कि ख्रीष्ट येशू नै स्वर्ग र पृथ्वीमा परमेश्वर हुनुहुन्छ, उहाँ बाहेक अरू कोही छैन भन्ने कुरा हामी बुझ्नेछौँ। म चाहन्छु परमेश्वरले तपाईँको जीवनमा पनि चङ्गाई ल्याउनु भएको होस् र येशूले हामी सबैलाई बोलाउँदै हुनुहुन्छ। उहाँ तपाईँ र मेरो प्रतीक्षामा हुनुहुन्छ। तपाईँ र मेरो बाटो कुरेर बस्नुभएको छ। मेरा छोराछोरी कहिले म कहाँ आउँछन् र मेरो जीवनबाट तिनीहरूले आशिष पाउनेछन् भनी प्रभु येशू सधैँ तयार हुनुहुन्छ। मित्रहरू, प्रभु येशू कहाँ जानुहोस्, प्रार्थना गर्नुहोस्, चङ्गाई पाउनुहोस्। परमेश्वरले हामी सबैलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले हामी सबैलाई आशीर्वाद दिउन्। जय मसीह, नमस्कार।